नमस्कार, डेली नेप्से एनालाइसिस लिएर उपस्थित भइसकेको छु म युएस कार्की र आजको यो भिडियोमा म तपाईहरुलाई आज दिनभरि मार्केटमा के के भयो, अब के गर्न सकिन्छ र टेक्निकली मार्केट के कस्तो रहेको छ भनेर डिटेलमा बताउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै तपाईको स्टकको एनालाइसिस चाहनुहुन्छ अथवा कुनै सुझाव सल्लाह दिन चाहनुहुन्छ भने पनि कमेन्ट बक्समा कमेन्ट लेख्न सक्नुहुन्छ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ र भोल्युम हेर्ने हो भने एभरेज भोल्युमभन्दा बढी भोल्युम आएको छ। र यसरी बजारले यो जुन रेसिस्टेन्टको एरिया थियो त्यो रेसिस्टेन्टको एरियालाई अपर रिजेक्सन गरेर केही घटिरहँदा अब हामीले कस्तो रणनीति बनाउने भनेर भन्नुभन्दा पहिला म तपाईहरुलाई नेप्सेको सामान्य जानकारी गराउनेछु। आज मार्केट 30.36 अङ्कले घट्न गई 2846.30 अङ्कमा बन्द भएको छ। र आजको इन्ट्राडे ग्राफलाई हेर्ने हो भने सुरुवाती समयमा बजारमा केही बायरहरू एक्टिभ भएको देख्न सकिन्थ्यो, तर 12 बजेर 20 मिनटपछि भने बजारमा सेलरहरू हाबी भएर बजारले लोअर लो र लोअर हाईको फर्मेसन बनाउँदै घटेको देख्न सकिन्छ। र सब इन्डेक्सहरूको अवस्थालाई हेर्ने हो भने आज सबै सब इन्डेक्सहरू के छन् त रेड नै रहेका छन्। र आजको मार्केटमा कारोबार भएका सम्पूर्ण कम्पनीहरूमध्ये 41वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 198वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् र 5वटा कम्पनीका लगानीकर्ता भने अनचेन्जमा बस्न सफल भएका छन्। र आज GMLI, ANL, UPCL, Varun, SSHL लगायतका कम्पनीका लगानीकर्ताले सबैभन्दा बढी कमाएका छन् भने सबैभन्दा बढी गुमाउनेमा सिन्धु, SHLB, NRM, समाज अभियान लगायतका कम्पनीका लगानीकर्ता रहेका छन्। र आजको मार्केटमा टप टर्नओभर भने HRL, NRIC, Sindhu, GHL, UPCL लगायतका कम्पनीको आएको छ। र टप ट्रान्जेक्सन HRL, GHL, AKJCL, NRIC, UPCL लगायतका कम्पनीको भएको छ। र टप भोल्युम भने GHL, HRL, AKJCL, UPCL, HDHPC लगायतका कम्पनीको आएको छ। र आजको मार्केटमा 12 अर्बभन्दा बढीको टर्नओभर आएको छ, जसमा 2,63,89,910वटा किता सेयरको कारोबार भएको छ भने 1,22,336वटा ट्रान्जेक्सन भएका छन् र 318वटा स्क्रिपको कारोबार भएको छ। यो त भयो नेप्सेको सामान्य जानकारी। अब मार्केट टेक्निकली के कस्तो रहेको छ भनेर हामी डिटेलमा चर्चा गर्नेछौँ। र आजको क्यान्डल र भोल्युमलाई हेर्ने हो भने आज बेरिस क्यान्डल बनेको छ, मार्केटमा करेक्सन देखिएको छ भने भोल्युमलाई हेर्ने हो भने एभरेज भोल्युमभन्दा बढी आएको छ। र अस्तिको भिडियोमा हामीले के भनेका थियौँ भने यो एरियाको ब्रेकआउट भयो र यो जुन यो एरिया रहेको छ 2940 को एरिया, यो चाहिँ एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरिया हो र त्यहाँबाट केही बजार करेक्सन मोडमा आउन सक्छ है भन्ने कुरा हामीले अस्तिको दिन एकदमै यो एग्रेसिभ बुलिस मारुबोजु क्यान्डल बनेको दिन भनेका थियौँ र त्यही एरियाबाट के भइरहेछ त बजार करेक्सन मोडमा देखिएको छ। र अबको स्ट्रङ सपोर्ट भनेको यो हाम्रो 2800 को आसपासतिर रहेको छ र यदि यो 2800लाई रिटेस्ट गरेर पोजिटिभ हुन्छ भने हामीले के गर्न सक्छौँ त स्टक हेरेर बाई गर्न सक्छौँ। र समग्रमा बजारलाई हेर्ने हो भने बजार बुलिस वेमा छ, तर त्यो बुलिसभित्रको एउटा नर्मल करेक्सन चाहिँ देखिरहेको छ भन्ने स्पष्ट देखिएको छ। र यो करेक्सन आउनुको कारण के पनि हो भने जस्तो यो एरियामा है योभन्दा पहिला 3000 को आसपासतिर अब केक काट्ने हल्ला छ के के छ भनेर धेरै नै हल्ला फिजाएको थियो र यो एरियामा बजार पुग्ने बित्तिकै अब केही कम्पनीहरूमा लगानीकर्ताहरू फसेका थिए भने ती फसेका कम्पनीहरूमा फोमोको कारणले यहाँ चाहिँ निस्केको देख्न सकिन्छ अथवा यो तल्लो एरियातिर किनेका लगानीकर्ताहरूले केही प्रोफिट बुक गरेको पनि देखिएको छ, जस कारणले केही बजारमा चाहिँ करेक्सन देखिएको छ। तर करेक्सन हुँदा पनि बजारमा जुन तरिकाको एग्रेसिभ गिरावट आउनु पर्थ्यो त्यो एकदमै एग्रेसिभ छैन, तर पनि हामीले डराउनु पर्दैन। र हामीले फिबोनाचीबाट पनि हेर्ने हो, यो मुभलाई हेर्ने हो भने के देखिन्छ त यो एरिया एउटा करेक्सनकै एरिया थियो र करेक्सन आइसकेपछि अब 0.618 को जुन गोल्डन रेसियो छ यो एरिया है यो करिब करिब 2800 कै एरिया रहेको छ र हाम्रो अर्को सपोर्ट भनेको 2828। भोलि इन्ट्राडे करेक्सन भएर बजारमा चाहिँ एग्रेसिभ बायरहरू एक्टिभ हुन्छन् भने तपाईहरूले त्यो करेक्सनलाई चाहिँ बाय अपर्च्युनिटीको हिसाबले लिनुपर्ने देखिन्छ। र बजार टप 10 ब्रोकरको फ्लोर सिटबाट पनि के कस्तो रहेको छ त्यो पनि हेरौँ। हेर्ने हो भने 58 नम्बरको आज एग्रेसिभ बाई देखिन्छ। त्यसै गरी हामीले 49 को सेल देख्न सक्छौँ, 34 को सेल छ, अझ 45 को बाई रहेको देख्न सकिन्छ। त्यसै गरी 42 को सेल देखिन्छ, र यसरी हामीले हेर्ने हो भने 5वटा ब्रोकरको बाई रहेको छ भने 5वटा ब्रोकरको सेल रहेको छ र समग्रमा बजारमा बायरहरू पनि एक्टिभ छन् भन्ने देखाइरहेको छ। र हामीले 58 नम्बर ब्रोकरलाई हेर्ने हो भने त उसको एग्रेसिभ नै बाइङ देखिएको छ, त्यसैले पनि पोजिटिभ हुन सकिन्छ। घटिरहँदा यसरी टप ब्रोकरहरूले चाहिँ बाई गर्नु भनेको के हो त, यसमा चाहिँ बजार त्यति धेरै करेक्सनमा जाँदैन भन्ने सङ्केत हो है। र अब भोलि इन्ट्राडेमा करेक्सन आउँछ र त्यहाँबाट पोजिटिभ बन्न थाल्छ बजार भने पनि हामीले के गर्न सक्छौँ त, बाईका लागि हेर्न सक्छौँ। स्ट्रङ सपोर्ट छ, ब्रेकआउट भइसकेपछि ब्रेकआउट भएर केही तल आउनु भनेको एकदमै राम्रो हो। र अब हामीले के पनि हेर्न सक्छौँ भने यो एरियामा हेर्ने हो भने अलिकति के थियो त, अलि रेसिस्टेन्ट थियो है। ठ्याक्कै त्यो रेसिस्टेन्टको एरियाबाट अलिकति बजारले स्मार्ट मनी कन्सेप्ट अनुसार हेर्ने हो भने बेरिस फेयर भ्यालु ग्याप थियो भने यसले चाहिँ के देखाउँछ भने अलिकति सेलिङ आउँछ भन्ने थियो र त्यही एरियाबाट अप्पर रिजेक्सन सहित हिजो क्यान्डल बन्यो। हिजो हामीले खासै लामो भिडियो बनाउन पाएनौँ, त्यसैले धेरै चर्चा गर्न पनि पाएनौँ र आज पनि त्यसैबाट के भएको छ त, घटेको छ भने यो तल्लो एरियामा अब बायरहरू एक्टिभ भएर बजार बढ्ने देखिन्छ है। हामीले डेली टाइम फ्रेमबाट पनि यसरी हेऱ्यौँ भने बजारमा के देखिन्छ त, फेयर भ्यालु ग्याप पनि यो एरियामा थियो, हाम्रो बेरिस ओबी भन्दा पनि हुन्छ है। त्यसरी हामीले हेर्न सक्छौँ। बेरिस ओबी यो एरियामा थियो त हामीले जसरी पनि लिएर जसरी लिँदा पनि हुन्छ, एउटा भन्ने आफ्नो तरिका हो। यो एरिया एउटा रेसिस्टेन्ट थियो भनेर बुझौँ है सजिलो भाषामा। र अब हामीले हेर्ने हो भने बजार विभिन्न इन्डिकेटरहरूबाट के कस्तो रहेको छ त्यो हेरौँ। इन्डिकेटर हेर्नुभन्दा पहिला हामी के हेर्छौँ त, हाइकेनेसीमा बजार के कस्तो रहेको छ भनेर हेरौँ है। हाइकेनेसीबाट बजारलाई हेर्ने हो भने आज इन्डिसिजन क्यान्डल बनेको देख्न सकिन्छ। भोल्युम एभरेजभन्दा बढी आयो भने केही कम आएको देख्न सकिन्छ। समग्रमा पोजिटिभ नै छ। अझै हाइकेनेसीले पनि सेल सिग्नल दिएको छैन, तर पनि के देखिन्छ त, अलिकति इन्डिसिजन क्यान्डल बनेको छ, त्यसबाट हामीले डराइहाल्नुपर्ने अवस्था चाहिँ होइन। र भोलि पनि रेड क्यान्डल बन्छ, अलि ठुलो रेड बन्छ भने मात्रै सेल सिग्नल आउने देखिन्छ, नत्र पोजिटिभ नै छ, त्यस्तो डराइहाल्नु पर्दैन है। र अब विभिन्न इन्डिकेटरबाट के कस्तो रहेको छ बजार, आज एडीबाट हेर्ने हो भने अलिकति केही डिस्ट्रिब्युट देखिन्छ। बुलिन्जर ब्यान्डबाट हेर्ने हो भने अप्पर ब्यान्ड लाई छोडेको जस्तो देखिएको छ है। यहाँ हेर्ने हो भने अप्पर ब्यान्डभन्दा केही तल आएको देख्न सकिन्छ र अब भोलि केही तल आएर अझै अप्पर ब्यान्ड हुँदै क्यान्डल बन्दै जान्छन् भने पनि हामीले त्यस्तो डराइहाल्ने होइन। यो एरियामा पनि के गरेको थियो त, अप्पर ब्यान्डलाई छोडेको थियो भने पछि इमिडिएट यसरी बजार अझ अप्पर ब्यान्ड हुँदै बनेको बजार माथि गएको देख्न सकिन्छ र त्यस्तो डराइहाल्नुपर्ने अवस्था छैन है। समग्रमा पोजिटिभ नै छ। अप्पर ब्यान्डमै के बनेको छ त, क्यान्डल बनेको देख्न सकिन्छ। र बुलिन्जर ब्यान्ड पछि हामी अर्को इन्डिकेटरबाट हेरौँ। इचिमोको क्लाउडमा हेर्ने हो भने क्लाउडभन्दा माथि नै छ, एकदमै पोजिटिभ रहेको छ। र त्यसै गरी हामी अर्को इन्डिकेटर हेरौँ एमएसिडीबाट है। एमएसिडीबाट हेर्ने हो भने आज के देखिन्छ त, अलिकति एमएसिडीमा स्ट्रेन लुज गरेको हो कि भन्ने चाहिँ देखिरहेछ, तर डराउनु पर्दैन, बाई सिग्नल भ्यालिड नै रहेको छ। आज के बनेको छ त, हिस्टोग्राम चाहिँ अलिकति के बनेको छ त, लाइट बनेको छ, फिक्का बनेको छ र यसबाट हामीले डराइहाल्ने होइन। तर पनि के बुझ्न सकिन्छ भने आज चाहिँ अलिकति सेलरहरू छन् कि भन्ने चाहिँ देखाइरहेको छ। अब 30 अङ्कले बजार घट्दा अब सेलर भएरै त बजार घट्ने हो र यसलाई अब हामीले हेर्ने हो भने त्यस्तो डराइहाल्ने अवस्था चाहिँ होइन। तर भोलिको दिन जुन 2800 को एरिया छ त्योभन्दा माथि रहन्जेलसम्म हामीले बजारबाट निस्किने होइन भन्ने सङ्केत विभिन्न इन्डिकेटरहरूले पनि दिइरहेको छ है। र त्यसपछि हामी हेरौँ मनी फ्लो इन्डेक्सबाट हेरौँ। स्मार्ट मनी आज अलिकति स्ट्रेन लुज गरेको छ, तर त्यसबाट डराउनु पर्दैन। र आरएसआईबाट बजारलाई हेर्ने हो भने आरएसआई माथिल्लो एरियामा पुगेको थियो, माथिल्लो एरियामा पुगेर अहिले 70 को एरियामा आएको छ भने यसबाट हामीले डराउनु पर्दैन। केही तल आयो भने पनि हाम्रो यो एरिया एकदमै स्ट्रङ, 66 को एरिया एकदमै स्ट्रङ सपोर्टको एरिया रहेको छ। सम्भवतः भोलि नै बजारले यो एरियामा भोलि 2800लाई छोएर त्यसपछि माथि जाने सम्भावना प्रबल रहेको छ। केही तल आएर 2800 देखि यो 2820-30 को एरिया भनौँ, यो एरिया एकदमै स्ट्रङ सपोर्ट रहेको छ है। त्यसैले हामी डराउनु हुँदैन, बजार पोजिटिभ छ। यदि 2800 भन्दा पनि तल जान्छ, भोल्युम पनि बढ्दै जान्छ भने बल्ल हामीले बजारमा डराउने हो। त्यतिन्जेलसम्म बजार पोजिटिभ छ भनेर बुझौँ। र अब विभिन्न सब इन्डेक्सहरूको अवस्था के कस्तो रहेको छ भनेर पनि हेरौँ। सबैभन्दा पहिला ब्याङ्किङलाई हेरौँ है। र ब्याङ्किङ सब इन्डेक्सलाई हेर्ने हो भने ब्याङ्किङमा सेलिङ नै देखिन्छ। आज केही घटेको देख्न सकिन्छ, हिजो पनि केही घटेको थियो भने अब ब्याङ्किङको सपोर्ट यो एरिया रहेको छ है। स्ट्रङ सपोर्ट हेर्ने हो भने ब्याङ्किङको 1400 को एरिया रहेको छ। 1400लाई ब्रेकआउट गर्यो, त्यसपछि केही तल आएको छ भने अब तल्लो एरियामा बायरहरू एक्टिभ हुने देखिँदैछ है। ब्याङ्किङ सेक्टरमा त्यस्तो डराउनु पर्दैन।
बाई अपर्च्युनिटीको हिसाबले लिन सकिन्छ है। ब्याङ्कलाई घटिरहँदा पोजिटिभ नै छ। र ब्याङ्कमा के पनि देखिएको छ भने अब बढ्दाखेरि भोल्युम राम्रो आएको छ भने घट्दाखेरि केही भोल्युम घटेर आएको छ भने यो पनि पोजिटिभ हो है, त्यसरी लिउँ। र ब्याङ्कपछि डेभलपमेन्ट ब्याङ्क भनौँ। डेभलपमेन्ट ब्याङ्कमा म जहिले पनि के भनिरहेको छु भने अल्ट्रा लो क्याप भन्दा पनि तपाईँ हाई क्याप मिड क्यापतिर लाग्नुहोस् भनिरहेको छु। लो क्यापमा के छ भने एकदमै रिस्क बढी छ है, तपाईँहरूले त्यसरी हेर्नुहोस्। हुन त अब तपाईँहरूले गहिरेर रिसर्च गर्नुभयो भने के देखिन्छ भने प्लेयरको एकुमुलेसन प्राइस र अहिलेको प्राइस करिब करिब नजिक छ। प्लेयरले डिस्ट्रिब्युट गर्नका लागि केही माथि लगेर अझ डिस्ट्रिब्युट गर्ने त्यो तरिकाले रणनीति बनाएर चाहिँ गरिरहेको स्पष्टै देखिरहेको छ यो लो क्याप डेभलपमेन्ट ब्याङ्कहरूमा। तर तपाईँ एकदमै एक्सपर्ट हुनुहुन्छ भने त्यो प्राइसको नजिक आउँदाखेरि, प्लेयरको प्राइस नजिक आउँदाखेरि किन्नुहोस्, त्यो तरिकाले हेर्नुहोस्। तर एक्सपर्ट हुनुहुन्न, ट्रेडिङमा अलिकति सिक्दै गर्दै गरिराख्नु भएको छ भने अलि धैर्य गर्नुहोस्, हाई क्याप र मिड क्यापतिर जानुहोस् है। जस्तो म तपाईँहरूलाई सिन्धु देखाउँछु। सिन्धुमा के भइरहेको छ भनेपछि आज नेगेटिभ सर्किट नै लागेको छ, एकचोटि बढेको पनि थियो र हिजो पनि अन्तिम मिनटमा चाहिँ तानेको देखिन्छ भने यो एरियामा हुँदा पनि म नकिन्नुहोस् भनिरहेको थिएँ। तर यो एरियामा किने भए त अलि न प्रफिट बुक त हुन्थ्यो नि, आज 10% नेगेटिभमै पनि फालेको भए पनि। तर के हो भने करिब करिब प्लेयरको पनि यही 1000 आसपासको चाहिँ उसको के छ त एभरेज प्राइस छ। तर के छ त अब हामीले हेर्ने हो भनेपछि उसले डिस्ट्रिब्युट गरिरहेको यो एरियामा स्पष्टै देखिन्छ, तर डिस्ट्रिब्युट गर्न नसकिरहेको पनि देखिरहेको छ। त्यसले गर्दा तपाईँहरू फस्नुहुन्छ कि भन्ने तरिकाले मैले चाहिँ नकिन्नुहोस् भन्ने कुरा गरिरहेको हो है। तर एकदमै एक्सपर्ट हो भनेपछि त यस्तो उसको प्राइस नजिक आउँदाखेरि बिहेभ हेरेर तपाईँहरूले रणनीति पनि बनाउन सक्नुहुन्छ। जस्तै हामी त्यसपछि एसएपिडिबिएललाई हेरौँ है, सप्तकोशी डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने सप्तकोशी पनि यो एरियामा हुँदा पनि म नकिन्नुहोस् भनिरहेको थिएँ, केही माथि गयो, अब डिस्ट्रिब्युट हुँदैछ, तपाईँहरूले किन्नुभन्दा पनि प्रफिट बुक गर्ने, ब्रेक इभन हुने र त्यसपछि अरू स्टकमा छिर्न सकिने अवस्था चाहिँ छन् है। र डेभलपमेन्ट ब्याङ्क पछि हामी फाइनेन्सलाई हेरौँ। फाइनेन्सलाई हेर्ने हो भने फाइनेन्स पनि अस्तिको दिन केही वृद्धि देखियो, हिजो र आज करेक्सनमा देखिन्छ भने तपाईँहरूले चाहिँ अझ यो एरिया है, दुई दिनमै यही एरियामा पुगेको छ, भोल्युम एकदमै घटेको छ भने यो एरियामा पोजिटिभ क्यान्डल बन्छन् यो 2800 एरियामा भने बाईका लागि हेर्न सक्नुहुन्छ, नत्र भने त्यस्तो एग्रेसिभ तरिकाले लाग्नुपर्ने चाहिँ देखिँदैन है। र त्यसपछि हामी फाइनेन्सपछि अर्को स्टक हेरौँ, माइक्रो फाइनेन्स हेरौँ। माइक्रो फाइनेन्समा चाहिँ अलिकति एग्रेसिभ सेलिङ आइरहेको छ। एउटा टेक्निकली पनि हेर्ने हो भने के छ त अल टाइम हाइकै आसपासतिर देखिन्थ्यो र यो अल टाइम हाइकै आसपासतिर अलिकति सेलिङ देखिन्छ, भोल्युम सहितको सेलिङ देखिन्छ। र के पनि छ भने लो क्यापहरूलाई चाहिँ अब मर्ज गराउने हो कि भन्ने तरिकाले पनि न्युज बाहिर आइरहेकोले त्यसले गर्दा अलिकति सेलिङ देखिएको छ। र समग्रमा छन् भने स्टक हेरेर तपाईँहरूले आफ्नो तरिकाले रणनीति बनाउन सक्नुहुन्छ। अलिकति हिजो पनि त्यस्तै भयो। अब यो एरियाबाट पोजिटिभ बन्न थाल्छन् भने स्टक हेरेर इन्ट्री गर्न सक्नुहुन्छ, तर अब भोल्युम पनि बढिरहेछ, घटिरहेको पनि छ भने त्यसलाई चाहिँ त्यति पोजिटिभली लिन सकिँदैन। समग्रमा हेर्ने हो भने माइक्रो फाइनेन्सको पनि के छ त यो एरियामा चाहिँ सपोर्टको एरिया चाहिँ रहेको देख्न सकिन्छ है। यो तल्लो यो एरियातिर एकदमै सपोर्ट रहेको छ, डराउनु पर्दैन। एकदमै एग्रेसिभली धेरै ठुलो घाटा खाएर बेच्नुभन्दा वेट गर्नु नै बेटर है। र माइक्रो फाइनेन्स पछि हामी हेरौँ हाइडो हेरौँ। र हाइडो र माइक्रोमा के हुन्छ भने स्टकहरू धेरै भएकोले सेक्टर नेगेटिभ भए पनि इन्डिभिजुअल स्टक पोजिटिभ हुन्छन् है। र हाइडोलाई पनि हेर्ने हो भने अल टाइम हाईको आसपासतिर ठोकिएर अझ घटेको देख्न सकिन्छ। अल टाइम हाईको जुन एरिया छ यो हाइडोको, त्यसलाई चाहिँ एग्रेसिभली टक्कै ब्रेकआउट गर्न सकेको छैन है। 3950 57को एरिया रहेको छ भने यसलाई ब्रेकआउट गर्न सकेको छैन र यो एरियामा ठोकिएर अझै तल आएको छ भने अब बढ्दाखेरि चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ है। स्टक हेरेर त्यो अनुसार हेर्न सक्नुहुन्छ। र त्यस्तो आज पनि एग्रेसिभ बाई भन्ने देखिँदैन, सेलिङ नै देखिन्छ। भोल्युम पनि आएको छ भने यो तल्लो एरियातिर तपाईँहरूले बाईका लागि हेर्न सक्नुहुन्छ। यो एरियाको ब्रेकआउट गरेको थियो अस्ति भने इमिडिएट अर्को क्यान्डलले के गर्यो त ब्रेकडाउन गरेको छ भने अझ यही प्याटर्नभित्र आएको छ। यो जुन साइडवेजको छ भने यो तल्लो तल आउँदाखेरि स्टक हेरेर एकुमुलेट गर्न सक्नुहुन्छ। लामो समय यो एरियामा रहेको छ भने अब यो एरियाभन्दा तल चाहिँ नजाला है। त्यो तरिकाले हामीले बुझ्नुपर्ने देखिन्छ हाइडो। र हाइडो पछि हाम्रो अर्को सेक्टर रहेको छ होटेल्सलाई हेरौँ है। होटेल्सलाई हेर्ने हो भने होटेल के देखिन्छ त यो एरियामा अलिकति केही पोजिटिभ हुन खोजेको थियो, तल आएको छ भने रिटेस्टका लागि आएको हो कि भन्ने देखिरहेछ, तर डराउनु पर्दैन, केही घट्दाखेरि स्टक हेरेर इन्ट्री गर्न सकिने अवस्था चाहिँ रहेको छ है। होटेलपछि हामी हेरौँ ट्रेडिङ हेरौँ है।
ट्रेडिङमा अब दुईटा स्टक छ, त्यसमा त्यति धेरै आत्तिनु पर्दैन, साइडवेज रहेको छ, वेट एन्ड सी, त्यस्तो एग्रेसिभ देखिँदैन। र अब हामी अदर सेक्टरलाई हेरौँ है। अदर सेक्टर एकदमै बुलिस देखिएको छ, एकदमै पोजिटिभ देखिएको छ, तर आज अप्पर रिजेक्सन सहितको के बनेको छ त बेरिस क्यान्डल बनेको छ, भोल्युम पनि करिब आएकै छ र अल टाइम हाई एरियाको ब्रेकआउट गर्यो, ब्रेकआउट गरेर केही माथि गएर यसलाई रिटेस्ट गर्न आउने हो कि भन्ने चाहिँ देखिरहेको छ। तर अबको घटाइलाई चाहिँ तपाईहरुले चाहिँ बाय अपर्च्युनिटीको हिसाबले चाहिँ लिन सक्नुहुन्छ है। यहाँबाट तल आयो र तलबाट बढ्न थाल्छ भने त्यो तपाईहरुको के हुने देखिन्छ त बाय अपर्च्युनिटी हुने देखिन्छ, डराउनु पर्दैन। अदर सेक्टर एकदमै बुलिस देखिएको छ र अदर सेक्टरमा अब स्टक हेर्ने हो भने एचआरएललाई हेर्ने हो भने एकदमै राम्रो देखिएको छ है। एचआरएल आज अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ, भोल्युम कम आएको छ हिजोको तुलनामा भने अब यो एरियाबाट एचआरएल अझै बढ्न सक्ने सम्भावना छ। अल टाइम हाईलाई ब्रेकआउट गरेको छ भने आज रिटेस्ट गर्न आएन, भोलि पनि आएन भने अझै पनि बढ्ने देखिन्छ र समग्रमा एचआरएल पोजिटिभ छ, अझै पनि इन्ट्री गर्न सकिने अवस्था रहेको छ। त्यसै गरी एनआरआइसीलाई हेरौँ। एनआरआइसीलाई हेर्ने हो भने एनआरआइसी पनि के देखिन्छ त अप्पर रिजेक्सन सहितको क्यान्डल बनेको छ, समग्रमा पोजिटिभ रहेको छ, तर डराउनु पर्दैन, यही एरियाभन्दा माथि नै रहेको छ। र अब एनआरआइसीको करिब करिब टार्गेट चाहिँ पुगेको हो कि भन्ने चाहिँ देखिरहेको छ है। अलिकति हामीले यसको बिहेभलाई हेर्ने हो भने आजको क्यान्डल अस्तिका क्यान्डललाई पनि हेर्ने हो भने अलिकति टार्गेट पुगेको हो कि भन्ने देखिन्छ। र हामीले फिबोनाचीबाट पनि हेर्ने हो भने एउटा साइकोलोजिकल पोइन्टबाट पनि हेर्ने हो भने करिब करिब यसले चाहिँ टार्गेट भेटाएको जस्तो देखिन्छ। हुन त अब सबै कुराहरू टेक्निकलमै हुन्छ भन्ने हुँदैन, तर पनि यसको 1400 को एरिया एउटा टार्गेट थियो भने त्यो चाहिँ भेटाइसकेको छ है। एनआरआइसीले अब योभन्दा माथि जाँदैन भन्ने होइन, तर एउटा एक लेभलको टार्गेट भेटाइसकेको छ भन्ने कुरा चाहिँ मैले गरेँ। र त्यसपछि हामी इन्भेस्टमेन्ट सेक्टर भनौँ, इन्भेस्टमेन्ट पनि एकदमै पोजिटिभ तरिकाले अगाडि बढेको छ है। इन्भेस्टमेन्टलाई हेर्ने हो भने इन्भेस्टमेन्टमा हिजो अप्पर रिजेक्सन भयो अल टाइम हाईको, हामीले अस्तिको दिन पनि अलिकति प्रोफिट बुकिङ यो एरियातिर हुन सक्छ है भन्ने कुरा गरेका थियौँ। इन्भेस्टमेन्ट सेक्टर करिब करिब त्यही एरियामा पुगेर यो प्रोफिट बुकिङ चाहिँ देखिएको छ, तर पनि डराउनु पर्दैन, केही तलसम्म घट्न सक्ला। र हामीले हेर्ने हो भने फिबोनाचीबाट हेर्ने हो भने पनि यो एरियाबाट बढेको यो स्टकको हाम्रो सपोर्ट कहाँनिर छ त 112 तिर छ भने यतातिर तपाईहरुले सपोर्टको हिसाबले हेर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ, डराउनु पर्दैन है। घटाइलाई चाहिँ बाय अपर्च्युनिटीको हिसाबले लिँदा चाहिँ राम्रो हुने देखिन्छ इन्भेस्टमेन्ट सेक्टर। र इन्भेस्टमेन्ट पछि हामी अर्को सेक्टरलाई हेरौँ, म्यानुफ्याक्चर है। म्यानुफ्याक्चर एकदमै राम्रो देखिएको थियो र हिजो र आज अलिकति केही देखिन्छ त प्रोफिट बुकिङ देखिन्छ। एउटा रेसिस्टेन्टको एरियाबाट प्रोफिट बुकिङ हुनु भनेको के हो त नर्मल कुरा हो। र हिजो चाहिँ प्रोफिट बुकिङ हुँदाखेरि अलि भोल्युम पनि आएको थियो भने आज चाहिँ त्यस्तो भोल्युम आउन सकेको छैन है। हामीले यो एरियालाई हेर्ने हो भने के हो त यो एरिया एउटा रेसिस्टेन्टको एरिया थियो, त्यो एरियाबाट आएको छ भने केही तल आउँछ भने त्यसलाई अब बाय अपर्च्युनिटीको हिसाबले तपाईहरुले हेर्नुपर्ने देखिन्छ, डराउनु पर्दैन, वेट एन्ड सी गर्दा नै राम्रो है। र त्यसपछि हाम्रो म्यानुफ्याक्चर पछि हाम्रो नन लाइफ रहेको छ। नन लाइफलाई हेरौँ। नन लाइफलाई हेर्ने हो भने नन लाइफ पनि समग्रमा पोजिटिभ छ। आज अलिकति नेगेटिभ क्यान्डल बनेको छ, वान क्यान्डल बेसिसमा सेल दिएको छ। रेसिस्टेन्टको एरियामा यो हुनु त्यस्तो डराइहाल्नु पर्ने होइन, अलिकति केही तल आउँछ भने अझै तपाईँहरूले बाइका लागि हेर्न सक्नुहुन्छ। अहिलेसम्म बजार त्यस्तो नेगेटिभ भइसकेको छैन, तर के हो भने अलिकति प्रोफिट बुकिङ देखिन्छ। र अब लाइफ इन्सुरेन्समा हामीले अस्ति पनि के कुरा गरेका थियौँ भने यो एरियामा चाहिँ अलिकति फर्स्ट टार्गेट भेटिसकेको छ, त्यतातिर सेलिङ आउन सक्छ भन्ने कुरा गरेका थियौँ। तर अब को घटाइ केही घट्छ भने त्यसलाई बाय अपर्च्युनिटीको हिसाबले लिनुहोस्, यतातिर साइडवेज बस्छ भने वेट एन्ड सी गर्नुहोस् र स्टक अनुसार पनि तपाईँहरूले रणनीति बनाउन सक्नुहुन्छ। र समग्र नेप्सेलाई हेर्ने हो र सब इन्डेक्सहरूलाई हेर्ने हो भने बजारमा अलिकति प्रोफिट बुकिङ स्पष्टै देखिएको छ, तर पनि हामी डराउनु पर्ने कुनै कारण छैन। बजार यो जुन 2800 को आसपासतिर आएर अझ पोजिटिभली अगाडि बढ्नेमा दुई मत छैन, पोजिटिभ छ है। हामीले डराउनु पर्दैन। यदि कदम कदाचित बजारले यो 2800 भन्दा पनि तल गयो भने मात्रै हामीले स्टप लस ब्रेक इभन त्यो तरिकाले बजारमा हेर्न सक्छौँ। अहिलेका लागि हामी बजारप्रति पोजिटिभ छौँ। र अब म तपाईँहरूले अस्तिको भिडियोमा कमेन्ट गर्नुभएका कमेन्टतर्फ लाग्नेछौँ। र सर्ट भिडियो आयो त आज भन्नुभएको छ एकदमै है, हिजो चाहिँ सर्ट भिडियो हुनुको कारण समय अभावको कारणले हो। र सर अपीको टार्गेट भनिदिनु न भन्नुभएको छ, ल हामी अपीलाई हेरौँ है, एपिआई। र तपाईँहरूले पनि आफ्नो स्टकको एनालाइसिस चाहनुहुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुन्छ। र अपीलाई हेर्ने हो भने अपी अब यो एरियाबाट केही तल आइरहेको छ र अहिलेका लागि अब अपी केही करेक्टिभ मोडमा देखिएको छ, यो 300 को एरियामा पुगेर है।
के भन्छ एउटा महत्त्वपूर्ण रेसिस्टेन्टको एरियाबाट केही घटिरहेको छ भने अब यो एरियाको है, अब यदि अपीले 310 भन्दा माथि सस्टेन गर्छ भने ट्रेडरले बाई गर्ने हो, अथवा मिड टर्म एकुमुलेट गर्नेहरू एकुमुलेसनलाई हेरेर एकुमुलेट गर्नेहरूले चाहिँ के गर्न सक्नुहुन्छ त अपीलाई चाहिँ 290 को आसपासतिर किन्न सक्नुहुन्छ। र त्यसपछि हामीले टार्गेट हेर्ने हो भने यो फर्स्ट टार्गेट हामी 360 को राख्न सक्छौँ है। 360 देखि 350 देखि 360 को एरियालाई फर्स्ट टार्गेट, त्यसपछि त्योभन्दा माथि चाहिँ त्यसको ब्रेकआउट भयो भने र अपी समग्रमा पोजिटिभ छ है। र अपी पछि हामी अर्को हेरौँ। फर्स्ट कमेन्ट भन्नुभएको छ thank you so much Krishnaji, thank you so much. र एनटिसी होल्ड अर सेल भन्नुभएको छ, एनटिसीलाई हेरिहालौँ है। एनटिसीको अवस्था के कस्तो रहेको छ। एनटिसीलाई हेर्ने हो भने एनटिसी रिटेस्ट गर्न आएको जस्तो देखिन्छ, भोल्युम खासै छैन, एउटा रेसिस्टेन्ट एरियामा पुगेर के गरेको छ त एनटिसी चाहिँ केही घटेको छ भने यसमा डराउन चाहिँ पर्दैन है। तपाईँहरूले चाहिँ यो एरियाबाट घटिरहेको छ भने अब यो एरिया बाई जोन हो है, 930तिर पाउनुहुन्छ भने यो एरियामा पोजिटिभ क्यान्डल बन्छ भने तपाईँले बाई गर्न सक्नुहुन्छ। समग्रमा पोजिटिभ छ, आज केही सेलिङ चाहिँ देखिएको छ है, अलिकति प्रोफिट बुकिङ भनौँ यो रेसिस्टेन्टको एरियामा यो देखिन्छ है, डराउनु पर्दैन, पोजिटिभ छ समग्रमा। र एनटिसीकै कारणले आज अलिकति बजार बढी अङ्कले घटेको जस्तो पनि देखिएको छ, किनभने एनटिसी 2%ले घट्नु भनेको मार्केटमा चाहिँ ठुलो इम्प्याक्ट पर्छ है, त्यस्तो डराउनु पर्दैन, कित्ता धेरै कारोबार भएको छैन, डराउनु पर्दैन है। जस्तो अर्को बिबिसी के भएको छ, बिबिसी र एनटिसीको कारणले हो कि के हो बजार आज घटेको, बिबिसी पनि अलिकति घटेको छ, त्यसमा केही छैन, अब खासै त्यति धेरै घटेको त छैन, तर पनि समग्रमा बजार केही नेगेटिभ चाहिँ देखिन्थ्यो। र एनटिसी पछि हाम्रो के छ त, एनटिसी अहिलेका लागि होल्ड भन्नाले होल्ड नै है, बरु त अलिकति तल बाई गर्न 100% होल्ड भन्नुभएको छ, ठिक छ। हाई क्यापको पालो आयो एकदमै है। सिटी टार्गेट भन्नुभएको छ, सिटीलाई हेरौँ है, सिटीको अवस्था के कस्तो रहेको छ। CITY city होटललाई हेर्ने हो भने अहिले तपाईँहरू होल्ड नै गर्नुहोस्, छ भने होल्ड गर्नुहोस्, न्यू बाईका लागि हो भने पनि यता किन्नुहोस्। र ट्रेडरले किन्ने भनेको 960-70 भन्दा माथि एग्रेसिभ भोल्युमसहित गयो भने किन्न सकिन्छ भने टार्गेटका लागि हेर्ने हो भने हामीले 1090 को फर्स्ट टार्गेट राख्न सक्छौँ है। करिब करिब 150 रुपियाँको इजी टार्गेट देखिन्छ अलिकति होल्ड गर्यो भनेपछि है। सिटी समग्रमा पोजिटिभ रहेको छ, डराउनु पर्ने अवस्था केही छैन। र त्यसपछि सिटीपछि एनआरएम भन्नुभएको छ, एनआरएम त एक लेभलमा एनआरएम है, एनआरएम के छ नेपाल रिपब्लिकन, ल यो एरियाको अप्पर ब्रेक हुन सकेन, एनआरएममा चाहिँ अप्पर रिजेक्सन भएर केही घटेको छ भने करिब करिब यो एरियाबाट तल आएको छ भने सेलिङ नै आएको छ है। र अब भोल्युम सहितको सेलिङ छ भने यसमा चाहिँ अलि सेल गर्ने, अलिकति अब तल्लो यो एरियाबाट बाई 500 को आसपासतिर आयो भने बाईका लागि हेर्न सकिन्छ है। यो माथिल्लो एरियाबाट डिस्ट्रिब्युट भएर घटिरहेछ भने अब अहिले एग्रेसिभली इन्ट्री गरिहाल्नु त्यति राम्रो छैन, बरु छ भने अलिक केही माथि जाँदाखेरि चाहिँ सेल गर्दा राम्रो है। र एनआरएम पछि अब हामी अर्को हेरौँ के भन्नुभएको छ। सर्किट चाहिँ लो क्याप डेभलपमेन्ट ब्याङ्कले हानिरहेछन् साथीले अस्तिदेखि, ए किन्ने माइक्रो मेरो प्लान चौपट भनिदियो, एका त कनपडा तताइदिउँ कि एकदमै है। तपाईँले चाहिँ सर्किट भन्नुभएको छ, अब ठिक छ, कनपडा तताउने कुरो त पछि गरौँला, त्यो टेन्सनै भएन। तर डेभलपमेन्ट ब्याङ्कका लो क्याप तपाईँहरू नकिन्नुहोस् भन्नुको कारण के हो भने त्यसमा चाहिँ एनएफएसमा फसे जस्तै होला है, प्लेयरले खेलाइरहेको छ, धेरै बढिसकेको छ, कतिखेर फसाउँछ भन्ने चाहिँ थाहा हुँदैन भन्ने तरिकाले भनेको। तपाईँ स्मार्ट तरिकाको ट्रेडर हो भने त इन्ट्री गर्न सक्नुहुन्छ, त्यो पनि प्लेयरको एभरेज प्राइस कहाँनिर छ त्यो एरियातिर है। अलिकति माथि लान्छ भने त्यसले सेलिङ दिन्छ, किनभने उसलाई चाहिँ अहिले डिस्ट्रिब्युट गर्न अलिकति गाह्रो परिरहेछ है, त्यो कारणले त्यो स्पष्टै चार्टमा देखिरहेछ। त्यसैले तपाईँहरूले आफ्नो रणनीति बनाउन सक्नुहुन्छ। ए तपाईँ एक्सपर्ट हो भने मजाले तपाईँले किन्न बेच्न आफ्नो तरिकाले गर्न सक्नुहुन्छ। तर मैले चाहिँ त्यति एक्सपर्ट भन्दा पनि नर्मल तरिकाको मान्छेको लागि यो भिडियो बनाइराख्ने भएकोले त्यस्ता मान्छेले चाहिँ नजानुस् भन्न खोजेको हो है। फेरि बढ्दैन भन्ने भन्दा पनि के हो त अलिकति तपाईँहरूले ध्यान दिनुहोस् है। जेबिएलबी एन्ड जिबिएलबिएस भन्नुभएको छ, जेबिएलबी हेरौँ, जेबिएलबीलाई हेरौँ, जीवन विकास लघुवित्तलाई हेर्ने हो भने जीवन विकासमा अलिकति लिङ्क छ। अहिले यो तल्लो एरियातिर आउँछ भने बाई गर्ने हो, 1380-90तिर आउँछ भने बाई गर्ने हो। अहिले अप्पर रिजेक्सन सहित छ, समग्रमा एकुमुलेसन भइरहेको छ, डराउनु पर्दैन। अलिकति माइक्रो फाइनेन्समा के छ त सेलिङ देखिन्छ है। जिबिएलबिएस अब यो चाहिँ मर्जतिर जाने देखिन्छ है। त्यसैले अब पोजिटिभ नै छ, त एकुमुलेट भइरहेको छ, त्यो डराउनु पर्दैन है। वेट एन्ड सी भने त्यस्तो अब के छ त, यो एरियामा रोकिएको छ भने न्यू बाईका लागि पनि इन्ट्री गर्नका लागि नि वेट नै गर्नुहोस्। अब सेल गर्नका लागि के अरे, अब सेलका लागि हो भनेपछि त अब अहिले त्यो देखिएको छैन। यो एरियाको ब्रेकआउट हुन सकेन, 977 ब्रेकआउट गर्न सकेन भने तल्लो एरियामा बरु बाईका लागि हेर्न सक्नुहुन्छ है। त्यति एग्रेसिभै भइहाल्नुपर्ने अवस्था चाहिँ छैन। र त्यसपछि अब पालो जेबिएलबी को भन्नुभएको छ, एकदमै पोजिटिभ छन्। एचडिएल 1600 सेल गर्न पाइएला त भन्नुभएको छ। एचडिएल अब 1600 त किन्न पाएन। एचडिएल अस्ति 2 दिन राम्रो बढेको थियो भने आज अलिकति सेलिङ देखिन्छ, प्रोफिट बुकिङ। हिजो अप्पर रिजेक्सन भएको रहेछ भने आज भोल्युम त्यस्तो खासै छैन, रेसिस्टेन्टको एरियाबाट रहेछ है यो सेलिङ देखिन्छ। र अझै केही घट्छ भने पनि वेट गरौँ, त्यस्तो डराउनु पर्दैन, त्यसपछि बिस्तारै बढ्छ है। अहिलेका लागि वेट नै भने यो एरियाभन्दा माथि 1264 भन्दा माथि रहनु भनेको पोजिटिभ नै हो है। अहिले त्यस्तो छैन, वेट एन्ड सी। अब माथितिर किन्नु भएको थियो भने नि वेट नै गर्दा राम्रो। अब यो तल किन्नु भएको हो भने यसरी केही माथि जाँदाखेरि सेल गरेर तल आउँदाखेरि इन्ट्राडेको तरिकाले पनि रणनीति बनाउन सक्नुहुन्छ है। 1600 बेच्न एचआइडिसिएल को टार्गेट भन्नुभएको छ। एचआइडिसिएललाई हेरौँ, एचआइडिसिएल है। एचआइडिसिएललाई हेर्ने हो भने एचआइडिसिएल समग्रमा पोजिटिभ छ, माथिल्लो एरियामा साइडवेज छ। टार्गेट हेर्ने हो भने 350सम्म पुग्न सकिन्छ, तर अब न्यू बाईका लागि 305 भन्दा माथि गयो भने मात्रै तपाईँले न्यू बाई गर्नु होला है। तर यहाँ बिस्तारै साइडवेज रहेको छ र अलिकति केही तल आउँछ भने 270 78तिर बाई पनि गर्न सकिन्छ है। र एचआइडिसिएल पछि अब हाम्रो सर हजुरले भनेर सोना किनेको, अब सोना चाहिँ अलिकति अब हिजो र आज अलिकति घटेको देखिन्छ, तर वेट गरौँ है। अहिलेसम्म सेल गर्नुभएको छ। एकेपिएल एनएलआइसी मातृ भन्नुभएको छ, एकेपिएललाई हेरौँ। एकेपिएल अब सबैलाई हेर्ने हो भने एकेपिएल अब बाई जोनतिर नै छ है, बाई जोनमा छ, बाई गर्न सक्नुहुन्छ। यो तल्लो एरियातिर छ भने होल्ड गरौँ। टार्गेट तपाईँले कम्तीमा पनि 300 भन्दा माथिको राख्न सक्नुहुन्छ। र अब मातृ अब माइक्रोमा चाहिँ अलिकति माइक्रोको लगानीकर्ताहरू चाहिँ अलि डराएको जस्तो देखिन्छ। यो एरियाको नि ब्रेकडाउन भएको छ भने अबको सपोर्ट भनेको 1280 यही एरियासम्म पनि आउन सक्छ है, 1250 आसपासतिर पनि आउन सक्ने देखिन्छ। त्यसैले तपाईँहरूले अब यो तल्लो एरियामा बाईका लागि हेर्न सक्नुहुन्छ। अब सेलका लागि हो भने त अब माथिबाट धेरै नै घटिसकेको छ। अब यो एरिया 1250तिर फर्क्यो भने तपाईँले कस्तो रणनीति बनाउँदा फिट हुन्छ त्यो अनुसार रणनीति बनाउन सक्नुहुन्छ है। र त्यसपछि जिबिआइएमई के गर्ने, अब ब्याङ्कहरू चाहिँ किन्न सकिन्छ। एससिबी साइन एमबिएल भन्नुभएको छ। अब एससिबी पनि अब अलिकति एससिबी अहिलेका लागि अब एग्रेसिभ भइहाल्नुपर्ने चाहिँ देखेको छैन। एससिबी पनि वेट एन्ड सी नै भन्छु है। यो एरियामा लामो समय साइडवेज छ र यदि एससिबीले चाहिँ 695 700 भन्दा माथि जान्छ भने बाई गर्न सकिन्छ है। ट्रेडरका लागि, लगानीकर्ताका लागि त ठिकै छ। र साइनलाई हेर्ने हो भने साइन के देखिन्छ त, अब साइन चाहिँ एग्रेसिभै हुनुपर्ने देखिन्छ, तर एउटा हाई हायर लो अब हायर हाईतिर जाने हो कि भन्ने देखिरहेछ। अब ट्रेडरले चाहिँ यो 490 80 भन्दा माथि गयो भने तपाईँहरूले बाई गर्ने हो भने ट्रेडरले 90 भन्दा माथि गएपछि बाई गर्ने हो, तर एकुमुलेसनतिर लाग्ने ट्रेडरले अथवा लगानीकर्ताले चाहिँ लिन सकिन्छ, तल्लो एरियामा छ है। र फर्स्ट कमेन्ट भन्नुभएको छ, thank you so much. सर्वोत्तम भन्नुभएको रहेछ है। सर्वोत्तमलाई हेरौँ, एसएआरबिओ सर्वोत्तम अब आज म्यानुफ्याक्चरमा अलिकति सेलिङ नै छ। यो एरियासम्म आउँछ भने नि वेट गरौँ। 840कै आसपासतिरबाट फर्किन थाल्छ भने अझै न्यू बाई गर्न सकिन्छ। एक लेभलको करिब करिब टार्गेट नजिक पुगेको छ। टार्गेट भेटा चाहिँ 950देखि हाम्रो 980को टार्गेट थियो भने अझै टार्गेट भेट्टाएको छैन है। समग्रमा हेर्ने हो भने पोजिटिभ नै छ। यसरी समग्र नेप्सेलाई पनि हेर्ने हो भने बजार के देखिन्छ त, अलिकति करेक्टिभ मोडमा देखिन्छ, तर नर्मल करेक्सन हो भन्ने हामीले बुझ्नुपर्ने देखिन्छ जबसम्म 2800 भन्दा माथि रहन्छ र यो एरियामा आएर पोजिटिभ क्यान्डल बन्छन् भने हामीले बजारमा एग्रेसिभ बाई गर्न सक्छौँ। र अझै हामीले आवरली टाइम फ्रेमबाट पनि बजारलाई हेर्ने हो भने बजार के देखिन्छ त, बजार करिब करिब यो एरियासम्म आउने नै हो कि भन्ने चाहिँ देखिरहेको छ है। करिब करिब यो 2800को आसपासतिर करिब यो एरिया भनौँ न, यो एरिया पनि 2820-25देखि यो 2800को एरियासम्म आउने हो कि भन्ने देखिरहेछ है।
यसरी पनि हामी बुझौँ 2826 देखि 2800 देखि 2830 को एरियामा आउँछ कि भन्ने चाहिँ देखिरहेको छ है। त्यो तरिकाले हामी बुझौँ र समग्रमा हामीले बजारलाई हेर्ने हो भने बजार के देखिन्छ, पोजिटिभ नै छ, डराउनु पर्दैन। घटाइलाई बाई अपर्च्युनिटीको रूपले लिन पर्ने अवस्था चाहिँ देखिएको छ। हस्त साथीहरू, अहिलेलाई यो भिडियो यति नै, बाँकी कुराहरू आउँदा भिडियोमा गर्ने नै छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।